मम्मीले चाहिँ के गर्नुहुँदैछ भनेर चाहिँ हजुरहरूलाई मम्मीलाई सोधेर नै देखाउने छु है। मम्मी, के गर्नुभएको?
अब मकै छरे सबै खाइहाल्यो, अन्त ऊ सिमी रोपिदिएको।
ए लु लु लु, सोधे सोधे, लु सोधे सोधे, इक्जाम कस्तो भयो पनि भनिदे।
राम्रो भयो आजको त।
सो वेल, यहाँ भने चाहिँ बाबाले देख्न सक्नुहुन्छ हजुरले, यहाँ छेउ कुना खन्ने काम हुँदैछ है। छेउ र कुना है। मकै उम्रिँदैछ है, मकै देख्न सक्नुहुन्छ हजुरहरूले। फर्स्टमा चाहिँ यस्तो फुल्छ हो, त्यहाँदेखि चाहिँ यसरी बिस्तारै चिचिलो लाग्दै आउँछ, त्यहाँदेखि चाहिँ बढ्छ के। र भोलि पर्सि खाँदा अलिक मिठो हुन्छ है। हामी चाहिँ गरेन्डल, यसको नाम छुनु हो, अर्को मुनु कहाँ गयो? यसको यो सानो छ, यो सानो छ नि यो बिचको, यसको नाम मुनु। यो मुनु र छुनु र मुनुको आमा यहाँ छ सेती। 1, 2, 3, 4, 5, यहाँ भने छवटा छ है। र सो वेल, अहिले भने चाहिँ यहाँ तौलिने काम हुँदैछ। के भन्दाखेरि ब्रोकली देख्छ हजुरहरूले, टक्क कति भन्दाखेरि यो 1 किलो 86 ग्राम भयो। यो तल पुऱ्याइदिनु पर्ने हो है। पछौटे ब्रोकली भनौँ, लाने मान्छे यता छ हो। र त्यही हो, आजको दिन दिनभरिको भ्लग हुन्छ, हेर्दै होला है। इन्ट्रो भनेको नेक्स्टमा इन्ट्रो भन्छु। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। तर आजको दिन रमाइलो दिन भन्दा गाइस, आजको दिन भ्लग सुरु गरिरहेको छु। आजको भ्लग सुरु गर्दा समय भइसकेको छ 8 बजेर 25, ए 25 अरे, पच्चिसै भनौँ न त होइन। र यहाँ मान्छे केस गर्ने काम हुँदैछ, बहिनीले एकदम हिसाब लाउँदैछ, त्यहाँ हिसाब लगाएको होइन, त्यहाँ ओम ओम भन्दा त्यसले ध्यान लाउँदैछ।
होइन,
अन्त के गरेको हात चाहिँ?
मलाई के के याद भएछ भनेर रिभिजन गरेँ।
ए अन्त अलिक राम्ररी भन्न, बुझिनँ नि त, मनमा नै बोलिस् नि त। आजको दिनभरिको भ्लग हुन्छ, हेर्दै गर्नुहोस् होला है। के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। र बहिनी त स्कुल गइहाल्छ अब, बाबा पनि जानुभएको छ घाँसमा, र मम्मी पनि छिट्टै जानुहुन्छ मरौ घरतर्फै। मम्मीलाई चाहिँ अब भेटिँदैन मैले चाहिँ, किन भन्दाखेरि म जाने हो अब घाँसमा। घाँसबाट आउँदा आउँदा त मम्मी गइसकेको हुन्छन् मरौमा है। म चाहिँ जान्न, र मेरो चाहिँ के काम छ भनेर चाहिँ तपाईँलाई एकछिनमा देखाउने छु, भ्लग हेर्दै गर्नुहोस् होला है। आज चाहिँ एउटा मेन काम छ है, त्यो सकिदिइहालौँ भनेको। हाम्रो कटेडा है, जहाँ चाहिँ हामीले गाईको लागि खोले पानी, कुखुराको लागि पानी खोले, ए कुखुराको लागि कहाँ खोले हुन्छ, कुखुराको लागि पानी तताइन्छ कि। सो वेल, यहाँ छ हाम्रो गाईहरू है। अहिले भने चाहिँ घाँस लिएर जाँदैछु है। अब कतिपयले भन्छन् होला कम्ती कम्ती लग्यो भाइ भन्छन् होला है। कम्ती कम्ती भन्दा नि मैले कम्ती नै लगेको है। अहिले हतार भएको कारणले गर्दा फेरि घाँस यति बेला ठिक्कै ट्याक्कै दुःख हुने टाइम हो नि त, घाँसको दुःख हुने ट्याक्कै टाइम है फेरि। हो, अब उकालो लाग्नुपर्छ, त्यत्रो तल गएर काटेर आएको यति भए पनि है। कम्ती कम्ती देखेँ त भन्छन् कतिपयले, कमेन्ट आउँछ नि फेरि होइन। युट्युबमा नआए नि फेसबुक पेजमा आउँछ है। युट्युबमा भन्दा बेसी राम्रो भ्युज चाहिँ हाम्रो फेसबुक पेजमा आउँछ नि त, भ्लगहरूमा, रिल्सहरूमा है। त्यसै कारण अब हामी हिँड्ने बाटो देखाउँछु तपाईँहरूलाई। सोत्तरले ढाकिएको छ, एक दुई दिन मात्रै हो सोत्तरले ढाकिएको। भोलि पर्सि त फेरि चिटिक्कै हुन्छ नि यहाँ, किन भन्दाखेरि हामी सबैजना घर परिवारको मिलेर बोरा लिएर आउँछौँ कि, पोल्ट्रीको चारो हाल्ने बोरा हुन्छ नि, त्यो लिएर आउँछौँ। त्यहाँदेखि डङ्की डङ उठाउने हो, सोत्तर हुन्छ नि त गाईहरूको लागि। मेन चाहिँ पानी झरीमा राम्रो हुन्छ कि, र अहिले नै टिपेर राखेको छ भने चाहिँ सुक्खा जग्गामा राख्नुपर्छ, ओत लाग्ने जग्गामा दामी हुन्छ है त। र त्यो अब भने घर पुग्छु, then only vlog है। जिन्दगी त यहाँ मजा छ नि तिमीहरूको है। हँ? सुता हेर्नु नि, सुता यिनीहरूको है। भागे त्यति, यो चाहिँ अलिक मान्दैन है, हातमा आउँदैन यो त, ए यो त मजाले मान्छ क्या। शेरबहादुर है यो चाहिँ, यो चाहिँ जिरो भन्छौँ, जिरमाया भन्छौँ, यसको शेर पनि भन्छौँ हामीलाई है। यहाँ भने चाहिँ छेउ कुना खन्ने काम हुँदैछ है त। अस्ति खासै खन्न पाएनौँ, किन भन्दाखेरि के भयो भन्दाखेरि हुन त बाबाले यतातिर पल्लोपट्टि पनि बाबा एक्लै खन्नु भएको, खासै खन्नु पाएन भन्दा पनि अलिक बिजी बिजी भन्दै सबैजना घरमा एकजना चाहिँ बस्नुपर्ने हुन्छ, त्यति बेला चाहिँ बाबाले खन्नुभयो है। नभए चाहिँ हामी चाहिँ पर मरौ घर कुदे कुदे गर्नु पऱ्यो नि त। जस्तो हाम्रोमा मकै छरिसकेको त्यस्तै पर बाबा बित्नु भएको थियो नि त पर नै। आज भने मम्मी पनि त्यही जानु भएको छ। सो वेल, यहाँ भने चाहिँ बाबाले देख्न सक्नुहुन्छ हजुरले, यहाँ छेउ कुना खन्ने काम हुँदैछ है। छेउ र कुना है, यो छेउ यो कुना है, कति बेला यहाँ छन् भनिरहेको। यहाँ अस्ति मकै छरेको थियो नि त, मकै उम्रिँदै थियो। यहाँ कता कता छ हौ, ढिलो चाहिँ ढिलै भयो है। म तपाईँलाई उम्रेको देखाउँछु ल, मेरो अलिक आँखाले भएन, एक त त्यो दिन जिलाउनु पनि पाएन, केही गर्नु पाएन हो, त्यसै कारण चाहिँ झार बेसी देख्न सक्नुहुन्छ हजुरले। यो चाहिँ हो मकै, मकै उम्रिँदैछ है, मकै देख्न सक्नुहुन्छ हजुरहरूले। मकै यिनीहरू सबै मकै है। त्यही हो, अब भने चाहिँ म लाग्ने हो तल नै खोर है। खोर सफा गर्छु भनेको निकै दिन भयो नि त, सफा गरेको छुइनँ मैले भने। बाबा यहाँ गर्नुहुँदैछ हो, म चाहिँ तल गएर अब 1 घन्टा जतिमा सक्छु कि भन्ने आश छ। 8-9वटा कुखुरा राखेको छु है, छ पोल्ट्रीको 8-9वटा, तर मसिनो मसिनो छ कि। अर्को कुरा, म सबैलाई सुनाउँदै हिँड्छु के भन्दाखेरि यस्तो दामी छ नि यहाँ गरेन्डल, देख्न सक्नुहुन्छ हजुरले। यहाँ यस्तो दामी छ कि गरेन्डल, गरेन्डल होइन यहाँ छ गरेन्डल है। कतिपयले खानु भएको होला, कतिपयले खानु भएको छैन होला। हाम्रो चाहिँ घर यतापट्टि भइहाल्यो, घरको यतापट्टि छ है त यो चाहिँ गरेन्डलको बोट। र अस्ति नै मैले कतिपयले त्यो भ्लग पनि हेर्नुभयो मलाई याद छ, जहाँ चाहिँ मैले यहाँ यसको फेदमा मल हालेको थिएँ क्या। हेर्नु नि पुरै फुलेको छ है। फर्स्टमा चाहिँ यस्तो फुल्छ, त्यहाँदेखि चाहिँ यसरी बिस्तारै चिचिलो लाग्दै आउँछ, त्यहाँदेखि चाहिँ बढ्छ के। र भोलि पर्सि खाँदा अलिक मिठो हुन्छ है। हामी चाहिँ गरेन्डल भन्छौँ, हजुरले के भन्नुहुन्छ याद भएन। दामी छ, भक्कु छ कि ऊ माथि माथितिर भक्कु नै हुँदैछ है। योपालि अलिक भक्कु हुन्छ जस्तो छ। खासमा अलिक बेसी हुन्थ्यो बोट, अस्ति यहाँ सफा गर्दाखेरि हुन्छ नि, यो छ नि, यो सफा गर्दाखेरि चाहिँ काटिएछ क्या आधी चाहिँ, नभए चाहिँ भक्कु हुन्थ्यो है। अलिकति लुगा धुको हो, घाम गइदिरहेको क्या होइन, घामले मलाई प्र्याङ्क गरिदिरहेको छ। अघिसम्म टन्टलापुर घाम लागिरहेको थियो है। बाबालाई चिया लगिदिउँ भनेर सोधेको, नपिउने अरे अहिले, भरे मात्रै चिया खानुहुन्छ अरे। खासै मैले चाहिँ मेन खोर सफा गर्छु भनेर चाहिँ म पर मरमा सफा गर्नु आएको है। हेर्नु नि लुगा धोएर सुकाएको, घाम गइदिरहेको के, घामले प्र्याङ्क गरिदिरहेको छ, प्र्याङ्क है। हिजो पनि त्यस्तै भएको थियो, कस्तो भन्दाखेरि एकछिन एकदमै कडा घाम लागिरहेको थियो होइन, लुगा सुकाएको थियौँ, एकछिन पानी परिदिरहेको थियो। फेरि के भयो साथी हो, आज घाँस कस्तो रहेछ, मिठो रहेछ मैले ल्याइदिएको घाँस? हजुर यो त फेरि बोल्छै भन्छ नि त, के भयो? टुनटुन टुनटुन थुन्ने आज, टुनटुन टुनटुन, यसको नाम टुनटुन है, यसको नाम छुनु हो। अर्को मुनु कहाँ गयो? यसको यो सानो छ, यो सानो छ नि यो बिचको, यसको नाम मुनु। यो मुनु र छुनु र मुनुको आमा यहाँ छ सेती। यो चाहिँ मैले साउथ सिक्किमबाट ल्याएको है, राभङलाबाट लिएर आएको है। यो चाहिँ यो देख्नुहुन्छ नि हजुर सेतो, त्यो चाहिँ के भयो? नखाउँ ल, म गएको। यहाँको लागि पनि प्लास्टिक ल्याइदिनु पर्ने परिरहेछ है। त्यही हो, सबै कुरा म्यानेज गर्दा गर्दा जिन्दगी चलिरहेको छ। जिन्दगी चल्ने भनेकै म्यानेजमेन्टले जस्तो लाग्छ है। दुःख भोगेर, दुःख गरेर, सुख पाएर, सुख मात्रै पाएर पनि मजा आउँदैन कि जिन्दगीमा दुःख पाउनै पर्छ कि होइन। जिन्दगीमा दुःख पाएन भने हामीले सिक्दैनौँ। र यो हेर्नु नि, यो छ नि, यो सुन्तलाको बोट भनेर हामीले ल्याएको भरे अफसोस होइन रहेछ है। अब यसलाई खासमा यहाँ उक्काउनु पर्ने चाहिँ थियो बारीकै बिचमा नि त। ऊ पर ब्रोकली फलिरहेको छ है। यहाँ चाहिँ हाम्रो सिमी रोप्ने प्लान होइन, सिमी होइन, अस्ति चाहिँ यहाँ पालक छर्ने प्लान भएको थियो, खोइ के कथै भयो के। अहिलेको हाम्रो सब्जी देखाउँछ हजुरलाई, लेटेस्ट सब्जी है। अहिलेको हाम्रो लेटेस्ट सब्जी यहाँ छ है त। ऊ परसम्म छ, देख्न सक्नुहुन्छ हजुरले। र यता छ हाम्रो खोर है, यो चाहिँ पोल्ट्री खोर। खोरको हालत यस्तो छ, बेल्चा यहाँ रेडी छ हो। सुली मैले उठाउँदैछु जग्गा जग्गा, यताको सकेको छु, तर पनि एकताल बढाएर मजाले उठाउनु पर्नेछ। यहाँ कोट्याउँदैछु, त्यो पनि सफा गर्नु छ, त्यहाँ पनि सफा गर्नु छ। त्यहाँ चाहिँ अलिअलि भए पनि कुखुरा छ है, मसिनो मसिनो भए तापनि झिङ्गै बेसी हुन्छ कि पोल्ट्रीकोमा। हेर्नु नि मसिनो मसिनो राखेको है। सबभन्दा हेड देखाउँछु म तपाईँलाई। ओइ उठ्न, ओइ उठ्न। यो हेर्नु नि, यो हेर्नु कस्तो छ। अब सफा गर्नुपर्छ है त, सबै कोट्याउँदै सुली फ्याँक्ने हो। यहाँको काम एकदम सजिलो छ है। कसरी गर्ने भन्दाखेरि यसो गर्ने, फेरि बेल्चा पनि ठुलो छ है, यसो गर्ने, यसो हाल्ने। अब उल्टा भयो भन्छ त कतिपयले, उल्टै भयो किन भन्दाखेरि यता छ नि त सुली, उताको हाल्दाखेरि चाहिँ सुल्टै हुन्छ है। अर्को हप्तादेखि कुखुरा हालौँ भनेको सफा गरेको छुइनँ। खासमा यति बेलासम्म चाहिँ सफा गरिसक्नु पर्ने हो मैले है। के गर्नु अब, अल्छे परेँ। फेरि कतिपयले भन्नुहुन्छ होला मास्क लाउनु सुली गनाएको छैन भन्छ होला है। यो खासै सुली गनाएको छैन, किनभने मैले पहिला अस्ति नै सफा गरिसकेको। सुली कहिले गनाउँछ भन्दाखेरि जब त्यो हिलो हिलो हुन्छ नि के, त्यति बेला मात्रै गनाउँछ है। नभए चाहिँ यति बेला सुक्खा छ नि, जस्तै म देखाउँछु हजुरलाई। यो फुरुरु छ नि त, यति बेला चाहिँ गनाउँदैन। ओ त्यो प्लास्टिकले गर्दा उल्टा गरम भइसक्यो मलाई। यो काम गर्नुभन्दा बेसी त यो बोलेरै गरम भइसक्यो भन्न मिलेन फेरि। काम गर्ने भनेपछि यस्तै हो जिन्दगीको गोरेटोमा है, कमाउनै पर्यो, कमाएर खानै पर्छ, के गर्नु। हुन त है मान्छेले खाना नखानु परेको भए त कमाउँथेन होला नि, कसैले नि हार्डवर्क गर्थेन नि है, सबै सुति बस्थ्यो होला नि है जिन्दगीमा। So well, look at the scenes, हल्का फुल्का सफा भइसकेको छ है। त्यहाँको कुखुरालाई यहाँ सारिदिइसकेको छु।
त्यो हत्तु भयो। हत्तु भन्दा पनि मलाई मेन चाहिँ चिया पिउन मन लाग्यो कि। घरमा बाबा त खोइ घाँसमा गयो कि बा दौरामा गएँ है। जाउँ घरमा गएर हल्का फुल्का फ्रेस हौँ, त्यहाँदेखि पिइन्छ चिया। अझ सफा गर्नु बाँकी नै छ, जस्तै यो छ नि यो बोराहरू यताउता छ, थन्काउनु पर्ने छ कि। सो वेल फाइनली चिया पनि बनाइसकेको छु, खाएको छुइनँ, मगमा हालिरहेको छु है। बाबा त्यहाँ पिउँदैछ चिया। अब जाउँ खोरतर्फ है, पानी नै हालिदिनु पर्ने छ मसिन चरालाई र प्लस अन्डा चेक गरौँ है त कतिवटा पारेछ। उहाँ अन्डा पारेको थियो अरे है, त्यहाँको चाहिँ बाबाले अघि भित्र लानुभएछ। ओइ ओइ निस्की हेर सबै बाहिर निस्केर खेलखोरबाट। ओ नकरा है, त्यो कराउँछ नि। यो चाहिँ अर्ग्यानिक दही है हाम्रो। हेलो, अन्डा पार्नुभयो हजुरहरूले? निस्किनु लागि हतार। अन्डा पार्ने जग्गा चाहिँ त्यो माथि हो। एउटा ओथारो बसिरहेको छ, एउटा ओथारो दिइहालेको छैन कि तर पनि बसिरहेको छ। दुईवटा। ओइ यतापट्टि नि अन्डा थियो त एउटा नि, यहाँ वल्लोपट्टि यहाँ नि अन्डा थियो जस्तो लाग्यो, छैन रहेछ। खायो कि छुट्यायो कि। सो वेल यहाँ भने चाहिँ कतिवटा पारेको छैन, दुईवटा दुईवटा तिनवटा पारेछ है। यहाँ एउटा अन्डा चाहिँ हामी सधैँ राख्छौँ। 1 2 3 4 5, यहाँ भने छवटा छ है। र बाबाले भने चाहिँ अघि निकाल्नु भएको छ एउटा अन्डा माथिको है। भनेपछि सातवटा मात्रै पारेछ आज। अझै मुनितिर पनि हुनुपर्ने। यो पनि काम सघाएर आएको अरे, मम्मी नै आइसक्नु भएको छ ऊ भर्खर। ओए
भात कहाँ खान्छ, मासु बेगरी त खानु हो।
बिस्कुट दे, अलिकति दहीसँग दिएको, दही मात्रै खाएको,
ओइ यहाँ आइज, यहाँ आइज।
ए बिस्कुट खानु, रोटी खाएन रोटी?
रोटी खाएन।
ऊ आयो, आयो छेउमा आयो, हामी सँगै आएको भन्दैछ त्यसले।
म हिँडेँ अन्त लाग्यो उसलाई दुईवटा बिस्कुट दिइरहेको थिएँ, भरे लाग्यो।
र गाइस सो म भने चाहिँ स्कुलबाट आइपुगिसकेको छु है र अहिले भने चाहिँ म जाँदैछु बारीतर्फ है। र बारीतर्फ चाहिँ किन भन्दाखेरि मम्मी भने चाहिँ गाइस बारीमा काम गर्नुहुँदैछ र के काम गर्नुहुँदैछ भन्दाखेरि चाहिँ हजुर सिन्दा र मम्मीले चाहिँ के गर्नुहुँदैछ भनेर चाहिँ हजुरहरूलाई मम्मीलाई सोधेर नै देखाउने छु है। मम्मी के गर्नुभएको?
अब मकै खरे सबै खाइहाल्यो, अन्त ऊ सिमी रोपिदिएको
आलु पनि रहेछ त
हुन्छ नि। खोइ कहाँ देखिस्?
ऊबाट ऊ।
ए त्यता मिठो सिमी छ लिएर अलिक सिमी लिएर त्यो सिमीको बट्टा लिएर आउनु।
र हजुरहरूको दिन गाइस आजको दिन के कस्तो बित्यो है? मेरो चाहिँ एकदमै राम्रो बित्यो है। र हाम्रो यो बगानबेली पनि अब बगानबेली पनि गाइस सकिँदै गएको, फुलिसक्दै गएको हो, हजुर देख्न सक्नुहुन्छ है। र दादा भन्छ गाइस सायदै कहाँ जानुभयो भन्दाखेरि घाँस काट्नु जानुभएको छ होला है। र दादाले चाहिँ फोन छोडिरहनु भएको रहेछ भ्लग गर्नुको लागि होला, त्यही भनेर चाहिँ मैले भ्लग गरिदिइहालेको है। र यो चाहिँ हो गाइस हाम्रो मम्मी र मेरो सानो मिनी फ्लावर गार्डन है। यो चाहिँ एकदमै दामी छ है, यो फुल एकदमै मनपर्छ, हजुर देख्न सक्नुहुन्छ है। यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट कलर्समा छ है, यहाँ पनि छ। यो चाहिँ हाम्रो मिनी भनौँ न, मिनी फ्लावर गार्डन भनौँ न है। यहाँ पनि फुलिरहेको छ है, यहाँ पनि छ। र गाइस यहाँ भन्छ हजुर देख्न सक्नुहुन्छ, यो चाहिँ हो कोलकोले है, हजुर देख्न सक्नुहुन्छ। यिनीहरूले चाहिँ मकै खाइदिन्छ क्या है, कस्तो पाराले मकै खाइदिन्छ। कहाँ गयो? यहाँ छ एउटा, यहाँ छ दुईवटा, ऊ माथि छ है। र अहिले भन्छ गाइस म जाँदैछु मम्मी बाटामा यो लिएर है। हजुर देख्न सक्नुहुन्छ मम्मीले चाहिँ यसरी राख्नुहुन्छ बट्टा बट्टामा है, बट्टा बट्टामा राख्ने गर्नुहुन्छ मम्माले। यसरी चाहिँ हामी सिमी रोप्छौँ, हजुरलाई देखाउँछु है मम्मीले रोप्नु भएको सिमी। मम्मी ए र गाइस यहाँनिर चाहिँ हाम्रो बिरालो हजुर देख्न सक्नुहुन्छ, काले है, हेरिरहेछ कस्तो खतरा हेरिरहेको क्या काले गयो। त्यो चाहिँ गाइस हत्तपत्त हातमा आउँदैन नि त, त्यसै कारणले चाहिँ मान्छे देख्ने बित्तिकै भागिहाल्छ है। उहीँ रोप्नु हुने। र हजुरहरूलाई चाहिँ गाइस मम्मीले रोप्नु भएको देखाउने छु है त।
तर सकेको भयो, बेसी रोप्नु हुँदैन, बेसी मिहिनेत गऱ्यो भने फल्दैन।
लिन्स बेसी मिहिनेत गऱ्यो भने फल्दैन है मम्मी। हजुर देख्न सक्नुहुन्छ मम्मीले चाहिँ यसरी रोप्नुहुन्छ है, यसरी के भन्छ मम्मी यसलाई, खाल्टा भनेर है।
सिमी अनि मेहनत गरेर रोप्यो भने फल्दैन। अब यसरी हेरौँ फल्छ कि फल्दैन।
खाल्टा बनाएर रोप्नु हुँदैछ मम्मीले चाहिँ, हजुर देख्न सक्नुहुन्छ है। यहाँ अलिअलि खन्दै हाल्दै अब छोप्नुहुन्छ, त्यस पछाडि छोपिसकेपछि एक दुई दिन बादमा गाइस फल्छ हो, त्यहाँदेखि हामी खानुपर्छ हो। ऊ तलनिर चाहिँ गाइस जिरो छ है, हजुर देख्न सक्नुहुन्छ के गरिरहेछ है। र गाइस यहाँनिर चाहिँ अस्ति मकै रोप्नु भएको थियो नि त, मकै छैन ऊ, मकै उम्रिन्छ है मम्मी खासमा सबै गाइस कोलकोलेले त्यो मैले अघि देखाएको चरा छ नि त्यसले खाइदियो है।
सबै खायो।
ऊ तल आरामले आउँदैछ कोही कोही। ऊ के देख्यो, के देख्यो, खेल्दैछ एक्लै है, यसरी खेल्छ ऊ। किरा देखेछ कि, किरा देख्ने बित्तिकै एक्लै खेल्न थाल्छ उयो है। सिरो न जिरो सबैजना यसरी खेल्न थाल्छ है।
सो वेल अहिले भने चाहिँ किचन आइसकेको छु है। किचनमा आएपछि के हुन्छ भन्दाखेरि अब यहाँ बहिनीले अलिक अन्त है, बहिनीले भने चाहिँ के बनाइदिएछ बहिनी?
चिया।
चिया बनाइदिएछ गाइस, पिउनै पर्यो है यति बेला। र यहाँ चाहिँ मैले अघि दिउँसो अलिकति पिसेको थिएँ यहाँ हर्दी, खासै राम्रो त भएन रहेछ, फेरि पिस्नु पर्ने रहेछ क्या हो। चाल्दा चाल्दा हुन्छ नि यो है।
दादाले त मलाई इक्जाम कस्तो भयो सोध्नु।
ए लु लु लु, सोधेँ सोधेँ लु सोधेँ सोधेँ, इक्जाम कस्तो भयो बहिनी भन्दै।
राम्रो भयो आजको त झन्।
के थियो अरे?
साइन्स।
भोलि के छ?
एसएसटी।
पढिस्?
पढेँ, पढ्दैछ।
अरू अब अरू के सोध्नु भन्दै आफै सोध्नु लाउँछ फेरि हो।
हो त।
त्यो पनि गाइस मैले सोधेन अरे बहिनीलाई होइन, मलाई सोध्नु लाउँदैछ।
आज त बायोलोजीको मात्रै आएको थियो सबै, हो केमिस्ट्रीको एक दुईवटा आएको थियो हो, बायोलोजी त।
अब चिया पिन्छ बहिनीले कस्तो बनाएको चिया है, म भन्छु है त हजुरलाई। गुलियो बनाएको जस्तो चिया हो त, गुलियो गुलियो मात्रै होइन नि त, गुलियो चिया भइसकेको छ। हामी खानुभयो तपाईँले? बाबाले खानु भएन? बाबाले खानु भएन?
बाबा पूजा गरेकै छैन अरे, के अरे, पूजा।
यतिको मिठो चिया कसैले।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने सब्जी के छ देखाउँछु हजुरहरूलाई है। सो वेल आज छ गाइस बन्दाकोपी र आलु, उता के हो यो? यहाँ है गाइस दाल, हाम्रो हतपत पाक्दैन है दाल चाहिँ। र यति छ आज भने यता बहिनी, यता मम्मी, यता बाबा बसिरहनु भएको छ है त। अब भने खाने हो आनन्दले है। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला है। Thank you so much for watching. भेटौँ हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.